Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2021मा आएको क्वेसन सल्भ गर्छौँ अथवा तपाईँ चाहिँ 2078 पनि भन्न सक्नुहुन्छ, कुराकानी एउटै छ है। यो हामी चाहिँ म्याथमेटिक्स पर्सनको फर्स्ट वान पार्टमा तपाईँहरूलाई स्वागत छ है। ल, कुनै पनि ढिलो नगरिकन क्वेसन नम्बर 20, सरी 41मा लागौँ है। क्वेसन नम्बर 41ले के भनेको छ त भन्दाखेरि, यदि ए र बी चाहिँ दुईटा सबसेट हो भने युनिभर्सल सेटको भन्न खोजेको हो। The condition for the, यो कन्डिसन चाहिँ कस्तो बेला हुन्छ त? यदि ए र बी चाहिँ डिसजोइन्ट सेट भएको बेलामा, इन्टरसेक्सन सेट भएको बेलामा र यो कन्डिसनहरू भएको बेलामा क्वेसनले भनेको छ। ल, अब हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ हामीलाई त एउटा फर्मुला थाहा छ के अरे, एन ए युनियन बी, जुन चाहिँ यही एरो लगाएको छ नि त्यही फर्मुला भन्न खोजेको हो। यसको फर्मुला त यो वाला रहेको छ नि त, होइन र भने तपाईँहरूको चाहिँ यो वाला फर्मुला छ, तर यो ए इन्टरसेक्सन बी को भ्यालु त छैन, यसको मतलब त 5 भयो नि त, इम्प्टी भयो नि त। यो 5 कतिखेर हुन्छ त भन्दाखेरि ए र बी भन्ने सेट चाहिँ बेग्ला बेग्लै, I mean कि कमनहरू ननिस्किँदाखेरि, सिम्पल भाषामा भन्नुपर्दा डिसजोइन्ट हुँदाखेरि हुन्छ। सो that हाम्रो राइट एन्सर भनेको अप्सन नम्बर ए हुन गयो, जुन चाहिँ ए र बी चाहिँ डिसजोइन्ट सेट हो भनेर चाहिँ भन्न सक्छौँ है। यो चाहिँ 41 को सोल्युसन भयो। ल है साथीहरू, यो मेरो चाहिँ वेबसाइट रहेको छ, नाम चाहिँ entrancepreparationhub.com भन्ने चाहिँ वेबसाइट छ। तलतिर स्क्रोल गर्नुहुन्छ भने तपाईँहरूको यहाँनिर चाहिँ बिसिएमा चाहिँ जाम है। बिसिएमा क्लिक गर्नुभयो भने लगइनहरू गर्नुपर्छ, अनि त्यसपछि बल्ल यता इनरोल now भन्ने यतातिर अप्सन हुन्छ है, अनि गर्नु होला। सबै चाहिँ सुरुमा रजिस्ट्रेसन गर्नुपर्छ है। करिकुलममा जाम, करिकुलममा जानुभयो भने चाहिँ 2017देखि 2023सम्म सबै राखिदिएको छु। 2023को चाहिँ भिडियोहरू पनि छ, 2022को पनि भिडियो राखिदिएकै छु, 2020कै छँदैछ है। त्यस्तै गरी 2017को राखिदिएकै छु, पिडिएफ पनि छ है। यो चाहिँ सबै चाहिँ एक्सप्लोरेसन हजुरहरूले गर्नुहोला। सँगसँगै यतातिर इन्ट्रान्स इक्जाममा त्यसपछि बिसिएमा क्लिक गर्नुभयो भने सबै चाहिँ यहाँ चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। बिसिए किन पढ्ने नेपालमा, बिसिए पढ्नको लागि क्राइटेरिया के के छ, कलेजहरू कुन कुन छ, इन्ट्रान्स इक्जामको सिलेबस के छ, पास्ट इयर क्वेसन र नोटहरू पनि राखिदिएको छु। इन्ट्रान्स इक्जामको सिलेबसमा क्लिक गर्नुहुन्छ भने यो डिटेलमा हजुरहरूको लागि चाहिँ सिलेबस आयो, एक्सप्लोरेसन गर्नु होला है। सँगसँगै तपाईँहरूको चाहिँ पास्ट इयर क्वेसन चाहियो भने यसमा क्लिक गर्नु होला। त्यता तलतिर स्क्रोल गर्नुहुन्छ भने 17देखि 23सम्म राखिदिएको छु, चेक it out गर्ने काम चाहिँ हजुरहरूको छ है। र सँगसँगै तपाईँहरूको चाहिँ कलेजहरूको बारेमा बुझ्न छ भने बिसिए कलेजमा क्लिक गर्नु, यतातिर छ काठमाडौँको इनसाइड भ्यालु र आउटसाइड भ्यालु, जुन चाहिँ तपाईँहरूको कन्स्टिट्युएन्ट, जुन चाहिँ तपाईँको गभर्मेन्ट कलेज भन्न खोजेको हो, जुन चाहिँ 12वटा छ एफिलिएटेडहरू चाहिँ यहाँ चाहिँ सबै समग्रमा हेर्नु होला। डिटेलमा कलेजहरूको नाम र लोकेसनहरू पनि राखिदिएको छु, चेक it out गर्न नबिर्सिनु होला। अरू बाँकी चाहिँ तपाईँहरू एक्सप्लोरेसन गर्ने काम चाहिँ हजुरहरूको छ। साथसाथै तपाईँहरू चाहिँ online mock test, live mock test पनि दिन सक्नुहुन्छ। यतातिर लाइभ मक टेस्टमा क्लिक गर्नुभयो भने बिसिएमा जानु होला, जुनसुकै फ्याकल्टीमा गए पनि हुन्छ है। बिसिएमा सिएसआइटी, आइओई र बिआइटी जुनसुकैमा गएर तपाईँहरूको बिसिएको हुनुहुन्छ भने बिसिएमा गएर चाहिँ तपाईँहरूको मक टेस्टहरू दिन सक्नुहुन्छ, करिकुलममा गएपछि दिन सक्नुहुन्छ है। अब 42मा लागौँ। क्वेसन नम्बर 42ले के भनेको छ? यदि गिभन भनेर लेखौँ न त है। यदि यन युनिभर्सल सेट 120 भयो, ए को वालाको चाहिँ तपाईँहरूको 55 भयो, यो 55 है। बी भन्ने सेटको भ्यालु चाहिँ 75 दिएको छ, ए युनियन बी को भ्यालु चाहिँ तपाईँहरूको 100 दिएको छ र क्वेसनले ए युनियन बी को कम्प्लिमेन्ट निकाल भनेर चाहिँ सोधेको छ। हामीले यसको सिम्पल फर्मुला चाहिँ निकाल लगाइदिन्छ, भ्याइयो। ए युनियन बी को कम्प्लिमेन्टको फर्मुला भनेको युनियनमा चाहिँ युनिभर्सल सेटमा चाहिँ ए युनियन बी घटाइदिने पुग्यो। जुन चाहिँ युनियनको भ्यालु 120 छ, त्यसमा चाहिँ 100 घटाएपछि 20 भन्ने एन्सर आयो। सो that 20 भन्ने एन्सर कुन चाहिँ छ? तपाईँहरूको अप्सन नम्बर डी चाहिँ भयो है। ठिक छ। ल, त्यस्तै गरी क्वेसन नम्बर 43मा लागौँ। 43को लागि चाहिँ तपाईँहरू चाहिँ मैले यतातिर गरिदिन्छु है।
ल, 43 मा लाग्नुहुन्छ भने के भनेको छ त? अ कस्टमर के अरे the cost of an electric fan is यति भनेको छ है। जुन चाहिँ कस्ट चाहिँ कति पर्यो त इलेक्ट्रिक फ्यानको भन्दाखेरि चाहिँ 4250 परेर गएको छ। र सँगसँगै चाहिँ कस्टमरले कति पे गर्छ त यदि तपाईँको भ्याट इन्क्लुड गरेको छ भने? क्वेसनले चाहिँ तपाईँहरूको एउटा पङ्खाको इलेक्ट्रिक आइटमको सामान चाहिँ तपाईँहरूको चाहिँ 4250 पर्न गएको छ र 4250मा 13% भ्याट लगायो भने कति टोटल पैसा चाहिँ युजरले अथवा कस्टमरले चाहिँ पे गर्छ भनेर चाहिँ सोधेको छ। कस्ट भनेर लेखिदिए। त्यसो हो भने भ्याट चाहिँ कति दिएको छ त भन्दाखेरि 13% भनेको छ। पहिला हामीले चाहिँ भ्याट एमाउन्ट निकाल्छौँ। भ्याट एमाउन्ट निकाल्छौँ। भ्याट एमाउन्ट निकाल्नको लागि सिम्पली 13 पर्सेन्टेज अफ 13% अफ 4250 गरिदिन्छौँ, जुन चाहिँ 13 डिभाइडेड बाई 100 इन्टु 4250। यो गरेपछि तपाईँहरूको चाहिँ 525, के अरे 552.5 आउँछ है। र अब टोटल युजरले कति पे गर्छ अथवा कस्टमरले, टोटल कस्ट भनेपछि कस्टमा भ्याट एमाउन्ट कति छ त त्यो चाहिँ एड गर्दै पुगिहाल्छ त। जुन चाहिँ टोटल कस्ट भनेको चाहिँ 4250, जुन चाहिँ कस्ट युजरले एउटा सामानको मूल्य भनौँ र भ्याट एमाउन्ट भनेको 552.5, टोटल जोडौँ त। टोटल जोड्दाखेरि चार हजार दुई सय के अरे सरी 4802.5 भयो। कुन चाहिँसँग मिल्यो ल भन्नुहोस् त? जुन चाहिँ अप्सन नम्बर सीसँग मिल्यो त्यही नै तपाईँको राइट एन्सर रहेको छ। ठिक छ। क्वेसनले भन्नुको अर्थ के सोधेको छ त भन्दाखेरि एउटा इलेक्ट्रिक सामानको चाहिँ 4250 पर्छ र 4250मा 13% भ्याट चाहिँ जोड्यो भने, इन्क्लुड गर्यो भने कति हुन्छ भने 13% भ्याट लगाएको छ, भ्याट कति तिर्नुपर्छ त पैसा निकाले भ्याटको, अनि त्यसपछि यो दुईटा चाहिँ एड गरेपछि टोटल कस्ट चाहिँ एउटा ग्राहकले इलेक्ट्रिक सामान किन्दाखेरि टोटल 4802.5 रुपियाँ चाहिँ तिर्नुपर्छ भनेको हो। ठिक छ। ल त्यसो हो भने अब अर्को क्वेसनमा लागौँ त। 43को भयो के अरे 44मा यतातिर गरिदिन्छ। 44मा क्वेसनले के भनेको छ, एउटा डलरको मूल्य चाहिँ तपाईँहरूको 115 चाहिँ नेपाली रहेछ, एनपिआर भनेको अर्थ नेपाली रुपिज पर्न जान्छ। एउटा डलरको मूल्य भनेको 115 पर्छ भने तपाईँहरूको सिक्स हन्ड्रेड छ के अरे 67,275को चाहिँ एनपिआर हुँदाखेरि नेपाली पैसा हुँदाखेरि डलर चाहिँ कति हुन्छ भनेर सोधेको। सिम्पल छ, एउटा डलरको मूल्य 115 छ भने नेपाली पैसा दिएको छ नि, नेपाली पैसालाई 67,275लाई चाहिँ डलरको मूल्यसँग डिभाइडेड गऱ्यो भने यो टोटल चाहिँ डलर आउँछ क्या। डलर भनेको अर्थ कति आयो त क्यालकुलेसन गर्दाखेरि पाँच हजार सरी 585 भयो। 585 तपाईँहरूको 585 डलर बराबर चाहिँ 67,275 हुन गयो। सो that 585 भनेको राइट एन्सर भनेको अप्सन नम्बर ए को भयो। ठिक छ। अब हेरौँ तपाईँहरूको क्वेसन नम्बर 45मा लागौँ। क्वेसन नम्बर 45मा के भनेको छ, एफ अफ एक्सको भ्यालु चाहिँ तपाईँको टु एक्स दिएको छ, जी अफ एक्सको भ्यालु चाहिँ एक्स प्लस वान दिएको छ, सँगसँगै एफ ओ जीको भ्यालु टू चाहिँ कति हो भनेर चाहिँ क्वेसनले सोधेको छ। पहिला हामीले चाहिँ एफ ओ जी एक्सको भ्यालु निकाल्छौँ। कसरी निकाल्छौँ त भन्दाखेरि हो यो वाला युज गर्छौँ। जीको भ्यालु कति छ, एक्स प्लस वान छ, लेखेँ। अब फङ्सन एफमा एक्सको ठाउँमा यो ब्राकेटभित्रको राखिदिने, एक्स प्लस वान हुन that's means कि टु एक्स प्लस टू हुन गयो। तर हामीलाई कति चाहिएको छ, एफ ओ टूको भ्यालु चाहिएको छ नि। म यतातिर गरिदिएँ, ल ठिक छ, म यतातिर गरिदिन्छु। ल हामीलाई क्वेसनले चाहिँ एफ ओ जीको भित्रपट्टि टूको चाहिएको छ। अब भनेको यो एक्सको ठाउँमा टू राखिदिनु, two into two plus two गरेँ, यो प्लस टू चाहिँ जस्ताको तस्तै है, एक्सको ठाउँमा यो भित्रतिरको भ्यालु जति हुन्छ त्यति राखिदिने, जुन चाहिँ तपाईँहरूको चाहिँ सिक्स आयो है कि होइन। तपाईँहरूको राइट एन्सर भनेको सिक्स, जुन चाहिँ अप्सन नम्बर बीमा हुन गयो। ठिक छ। ल अब क्वेसन नम्बर 46 मा लागौँ। क्वेसन नम्बर 46 ले के भनेको छ त्यसको बारेमा कुराकानी गरौँ न त है। ल, 46 ले के के भनेको छ let's see है त। क्वेसन नम्बर 46 ले के भनेको छ त भन्दाखेरि चाहिँ ल यतातिर गरिदिए। अ म्यान अर ल एउटा मान्छेले तपाईहरुको महिनाको मन्थली भनौँ न 720 चाहिँ अर्न गर्दो रहेछ, कमाउँदो रहेछ। र त्यो मान्छेले चाहिँ कति स्पेन्ड गर्छ त भन्दाखेरि 80% of his, he spend 80% in each month भनेको छ। 720 चाहिँ कमाउँदो रहेछ, जसको 80% चाहिँ खर्च गर्दो रहेछ। भनेपछि कस्तो खर्चालु मान्छे रहेछ है। यसको हामीले चाहिँ यसरी भन्न सक्छ, 720 को चाहिँ 80% चाहिँ खर्च गर्दो रहेछ। 720 इन्टु 80 डिभाइडेड बाई 100, जुन चाहिँ 0 0 क्यान्सल आउट गरेपछि 72 इन्टु 8 गर 576 चाहिँ खर्च गर्दो रहेछ। कमाउन चाहिँ 720 चाहिँ कमाउँदो रहेछ, खर्च चाहिँ 576 चाहिँ खर्च गर्दो रहेछ। खर्च गर्यो, कमाए पनि, तर आफूसँग कति बाँच्यो त? He save 720मा चाहिँ 576 घटाएपछि सेभिङ गरेको निस्किन्छ, जुन चाहिँ तपाईहरुको 144 चाहिँ सेभ गर्दो रहेछ, पर मन्थ चाहिँ सेभ गर्दो रहेछ है। तर क्वेसनले चाहिँ के भनेको छ त भन्दाखेरि कति सेभ गर्छ त इयरली भनेको छ। एक महिनामा 144 सेभ गर्छ भने वर्षमा चाहिँ कति सेभ गर्छ त? 12ले मल्टिप्लाई गर्दैपछि इयरलीको आयो कि आएन, जुन चाहिँ 1728 चाहिँ तपाईहरुलाई चाहिँ इयरली चाहिँ सेभ गर्दो रहेछ भयो। 12ले किन मल्टिप्लाई गर्यो त भन्दाखेरि क्वेसनले चाहिँ इयरली भनेको छ नि, एक वर्षमा 12 मन्थ हुने होइन त, त्यही भएर 12ले मल्टिप्लाई गरेको। यो भनेको इयरली भयो। 1728 कुनमा छ त? त्यही नै तपाईहरुको राइट एन्सर हुनेवाला छ। 1728 भनेको अप्सन नम्बर सी को रह्यो, त्यही नै तपाईहरुको राइट एन्सर हुनेवाला छ। क्लियर छ? ल त्यसो हो भने अब क्वेसन नम्बर 47 मा लागौँ। ठिक छ, यहाँसम्म बुझिराख्नु भएको छ। ल क्वेसनले चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ सेलिङ प्राइस अफ 12 साइकलको equals to cost price of 15 cycle भनेको छ। क्वेसनले भनेअनुसार चाहिँ सेलिङ प्राइस अफ 12वटा साइकलको भ्यालु, 12वटा साइकलको मूल्य र तपाईहरुको कस्ट प्राइस सिपी लेखे, कस्ट प्राइस अफ 15वटा साइकलको चाहिँ तपाईहरुको चाहिँ सेम नै हुँदो रहेछ भनेको छ। सो that बिचमा इक्वल टु लेखे है, क्वेसनले भने अनुसार नै हामीले गरेको छौँ है। ल त्यसो हो भने चाहिँ 12वटा साइकलको मूल्य र एसपीएफ 12वटा साइकलको जुन चाहिँ तपाईहरुको किन्न त 15वटा साइकलमा 15वटा साइकल किनेको छ, जुन चाहिँ प्राइस हामीलाई थाहा छैन, कस्ट प्राइस भयो, सिपी भनेको कस्ट प्राइस भयो। 15वटा साइकल चाहिँ किन्यो तर बेच्दाखेरि 12वटा साइकल चाहिँ बेचेको त सेलिङ प्राइस 12वटा साइकलको बराबरको मूल्य भनेको 15वटा साइकलको चाहिँ प्राइस हो भन्न खोजेको। मानौँ न सिपीले चाहिँ 15वटा साइकलको मूल्य चाहिँ तपाईहरुको 50 रुपियाँमा किनेको छ भने 15वटा साइकलको भन्न खोजेको, 15वटा साइकलको इक्जाम्पल दिँदैछु, 15वटा साइकलको मूल्य 50 रुपियाँमा किनेको छ भने यही 50 रुपियाँ चाहिँ तपाईहरुको 15वटा साइकल बेच्नको साथै तपाईहरुको 12वटा साइकल बेचेको छ, जुन चाहिँ के फाइदा भयो? तिनवटा साइकल चाहिँ फाइदा भएन त। यसो हेर्दाखेरि कम्पेरिजन गर्दाखेरि कस्ट प्राइस भनेको चाहिँ तपाईहरुको चाहिँ 15वटा साइकल किनेको छ, प्राइस हामीलाई थाहा छैन कति हो भने थाहा छैन, र बेच्न चाहिँ कतिवटा 12वटा मात्र बेचेको रहेछ, तर तिनीहरू दुईटा बिचको चाहिँ प्राइस चाहिँ सेम हो भनेको छ, इक्वल टु भनेको छ नि। त्यसको कारणले गर्दा ल अब हामीलाई के थाहा छ त भन्दाखेरि प्राइस चाहिँ थाहा छैन। सो that हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि लेट गर्छौँ नि त। मानौँ मैले लेट गरेँ है, मानौँ मैले लेट गरेँ, मानौँ तपाईँहरूको 12 के अरे सिपी अफ एउटा साइकलको प्राइसको मूल्य, एउटा साइकलको प्राइस चाहिँ मूल्य मानौँ एउटा छ रुपिज 1 भयो है, 1 रुपियाँ पर्छ भने चाहिँ तपाईँहरूको कस्ट प्राइस अफ कतिवटा किनेको छ, 15वटा साइकलको मूल्य कति पर्न जान्छ त? अभियसली 15 नै पर्छ। एउटा साइकलको मूल्य भनेको चाहिँ प्राइस भनेको 1 रुपियाँ पर्छ भने 15वटा साइकलको चाहिँ 15 नै पर्छ। सो that अब हामीलाई चाहिँ के भनेको छ, सी के अरे एसपी अफ 12वटा साइकलको। त्यसो हो भने चाहिँ क्वेसनले भनेअनुसार चाहिँ अब हामीले चाहिँ यसरी गर्न सक्छौँ, एसपी अफ 12वटा साइकलको इक्वल्स टु हाम्रो चाहिँ आरएस 15वटा छ, 15वटा साइकलको प्राइस कति छ आरएस 15 हुन्छ, त्यही गरे। त्यसो भने एउटा साइकलको चाहिँ एसपी कति हो त निकाल्दाखेरि चाहिँ 15 डिभाइडेड बाई 12 गरिदिन्छ, जुन चाहिँ 1.25 भयो। यो चाहिँ एउटा साइकलको मूल्य चाहिँ 1.25मा चाहिँ बेचेको छ। किन्न चाहिँ 1 रुपियाँमा किनेको छ, बेच्न चाहिँ 1.25मा बेचेको छ। प्रफिट भएन त? प्रफिट त भयो। कति पर्सेन्टेज जति प्रफिट भयो निकाल भनेको छ। गेन भनेको अर्थ प्रफिट पर्सेन्ट हो अथवा गेन पर्सेन्ट भनेको कुराकानी एउटै छ। प्रफिट त पहिला निकालौँ न, अनि त्यसपछि प्रफिट पर्सेन्ट निकालौँ। प्रफिट निकाल्नको लागि त हामीसँग फर्मुला छ, एसपीमा सिपी घटाउने हो। एसपीको भ्यालु चाहिँ कति त 1.25, सिपीको भ्यालु 1 भर्दाखेरि 0.25 हुने भयो। अब हामीले प्रफिट पर्सेन्ट अथवा तपाईँहरू चाहिँ गेन पर्सेन्टेज भन्न सक्नुहुन्छ, कुराकानी एउटै छ। फर्मुला लगाऊँ, प्रफिटमा profit divided by CP into 100 गर्छ। प्रफिट भनेको 0.25 आयो, सिपी भनेको 1 रहेको छ, इन्टु 100 इन्टु 100 पर्सेन्टेज गरेपछि तपाईँहरूको चाहिँ पर्सेन्टेजमा गयो। यसको पुरै क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको 25% हुन जायो, 25% चाहिँ गयो। त्यसको कारणले गर्दाखेरि हाम्रो चाहिँ राइट एन्सर भनेको चाहिँ के हुन गयो त भन्दाखेरि 25% भनेको अप्सन नम्बर बीको भयो। ठिक छ, 47को यसरी गऱ्यो। अब 48को पनि यतैतिर लेखिदिइहालौँ, तपाईँहरू चाहिँ सल्भ गरिदिइहालौँ भन्न खोजेको है। ल त्यसो भने 48को यतातिर गरिदियो। Don't be worry, एउटा यो पेज भएको कारणले गर्दाखेरि 49सम्म छ नि, त्यही भएर यहीँनिर गरिदिइहालेँ भनौँ है। ल 48मा के भनेको छ त भन्दाखेरि सर्कमफरेन्स अफ अ सर्कल जसको area equal to its half of the rectangular भनेको छ। अब हामीलाई के थाहा छ त, एरिया अफ रेक्टेङ्गुलरको फर्मुला लगाऊँ न त, जुन चाहिँ एरिया अफ रेक्टेङ्गुलरको लगाउँदाखेरि चाहिँ तपाईँहरूको फर्मुला छ B into H, breadth into height छ, तर यहाँ हामीलाई भ्यालु चाहिँ दिएको छ नि त। ल बी इन्टु एच गरिदिउँ न है, जुन चाहिँ 44 सिएम इन्टु 28 सेन्टिमिटर गरिदिउँ, मल्टिप्लाई गर्दाखेरि 1232 सेन्टिमिटर स्क्वायर भयो। ठिक छ। अब हामीलाई क्वेसनले गिभन भने अनुसार चाहिँ क्वेसनले के भनेको छ, area of circle equals to half of the area of rectangular, area of rectangular जुन चाहिँ एरिया अफ सर्कलको फर्मुला पाइ आर स्क्वायर भयो, 1/2 एरिया अफ रेक्टेङ्गुलरको अघि भर्खरै 1232 निकाले होइन त, भइहाल्यो त। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ आर स्क्वायरको भ्यालु निकालिदिने हो। टोटल यो चाहिँ क्यालकुलेट गर्दाखेरि 616 भयो, डिभाइड बाई पाइ गरिदिउँ। आरको भ्यालु भनेको 14 सेन्टिमिटर भयो। क्वेसनले के भनेको छ, सर्कमफरेन्स अफ सर्कल भनेको छ। सर्कलको सर्कमफरेन्स निकाल्नको लागि हामीसँग फर्मुला छ। सर्कमफरेन्स निकाल्नको लागि चाहिँ तपाईँहरूको 2 पाइ आर भन्ने हामीसँग फर्मुला छ। 2 पाइ आरको भ्यालु भनेको 14, 14 इन्टु 2 गर्दा 28, 28 पाइ हुन्छ। तर हामीसँग के छ, पाइको भ्यालु राखिदिउँ न 3.14 भनेर। क्यालकुलेसन गर्दाखेरि 87.96 हुन्छ, जुन चाहिँ राउन्ड अप गर्दाखेरि 88 भयो। 88 कुन चाहिँले दिन्छ, अप्सन नम्बर सीले चाहिँ दिँदो रहेछ। ठिक छ। ल अब 49को लागि, 49को लागि चाहिँ कता कता गरिदिउँ न। ल ठिक छ, यतैतिर गजङ गुजुङ भयो होला है त, एडजस्ट गरौँ है। ठिक छ, सजिलो वेमाको लागि एउटै पेजमा सबै गरिदियो नि त भन्न खोजे अब क्या। 49को लागि के भनेको छ, if the tank with the capacity, meter के भनेको अर्थ भोल्युमको भ्यालु दिएको छ, 96 मिटर क्युब छ है। अनि बेस are भनेर चाहिँ जुन चाहिँ तपाईँहरूको बेसको भ्यालु चाहिँ 24 मिटर स्क्वायर दियो। त्यसो भने हाइटको भ्यालु निकाल भनेको छ। ए बाबा, अब भोल्युम निकाल्दैनौँ त, फर्मुला छ। भोल्युम भनेको बी इन्टु एच हो। 96 इन्टु तपाईँहरूको 24 भोल्युम भन्न खोजेको हो। अनि एचको भ्यालु भनेको चाहिँ 96 डिभाइडेड 24 गरिदिउँ न त, कति आयो? 4 सेन्टिमिटर। हाइटको भ्यालु चाहिँ 4 सेन्टिमिटर रहेको छ है। क्वेसन नम्बर 49को लागि चाहिँ 4 सेन्टिमिटर। अब अर्को अप्सनमा आउन। ल, 4 सेन्टिमिटर आएको छ है। 49को यतातिर हेरौँ कुन चाहिँ अप्सन छ। अप्सन त काटेर रहेछ त। ल, 49को, ल रोक्नुहोस् है एकैछिन त्यसो भए। जस्ट अ सेकेन्ड है, जस्ट अ सेकेन्ड गाइज। यतातिर लुकेर राखेको रहेछ अनि कहाँबाट हुन्छ? ल, जुन चाहिँ अब यतातिर फेरि पनि म टिक लगाइदिन्छु कुन कुन थियो भनेर है। एन्सर भन्न खोजा नत्र त फेरि 49को कति? 4 सेन्टिमिटर यतातिर भेटाए। त्यसपछि भनेको 48को कति आएको छ? 48को 88 भयो। त्यसपछि 47को कति आएको छ? तपाईँहरूको 25% आयो। त्यसपछि यो चाहिँ 46को चाहिँ सी भयो, 17 28। त्यसपछि भनेको तपाईँहरूको यो चाहिँ 6 भयो। अनि यसको चाहिँ 44को चाहिँ कति भएको छ? 585, 585 भयो। 43को कति भयो त भन्दाखेरि 4000, ओके, सीकै नै भयो। अनि यो चाहिँ तपाईँको 20 भयो। यो भनेको तपाईँको अप्सन नम्बर ए भयो है। अब 50को गर्न छ है। 50को लागि पनि same as it is formula हो, तर अर्को पेजमा गरिदिन्छु है। यसमा ठाउँ भएन भनौँ न, 50को लागि अर्को पेजमा हेरौँ न त। यो एकछिनमा हामी चाहिँ कुरा गर्नेछौँ, don't be worry है। यसको चाहिँ ल 50को लागि हेरौँ है। के छ, ठिक छ, यहाँसम्म बुझिराख्नु भएको छ? केही समस्या परेको छ भने, कन्फ्युजन छ भने चाहिँ अभियसली सोध्न पाउनुभयो, तर आफू चाहिँ बुझ्नु पर्यो है साथीहरू। नत्र त फेरि तपाईँको डामाडोल होला नि, डामाडोल भएको खण्डमा चाहिँ म हुँदिनँ, त्यही हो। ठिक छ, ल क्वेसन नम्बर 50को लागि हेरौँ। क्वेसन नम्बर 50को लागि चाहिँ क्वेसनले चाहिँ के के भनेको छ? तपाईँहरूको चाहिँ यति क्युबिक सेन्टिमिटर वाटर जुन चाहिँ तपाईँहरूको चाहिँ भोल्युम त दियो त 154 1 2 3टा सेन्टिमिटर क्युब चाहिँ दियो। Taken out the cylinder with diameter भनेर चाहिँ दिएको छ त, डायमिटर भनेर चाहिँ दिएको छ 3.5 सेन्टिमिटर दिएको छ, ए सरी 3.5 मिटर पो दिएको छ। इन्टु 100 गरेपछि सेन्टिमिटरमा जान्छ, जुन चाहिँ 350 सेन्टिमिटरमा गयो। त्यसो भने डायमिटर भनेपछि रेडियस निकाल्दिउँ न त। रेडियस निकाल्नको लागि डायमिटरमा डिभाइड बाई 2 गरिदिने। 350मा डिभाइड बाई 2 गर्दाखेरि चाहिँ तपाईँको 175 सेन्टिमिटर भयो। डायमिटरको डिभाइड बाई 2 गरेपछि रेडियस आयो भनेको। क्वेसनले के भनेको छ? Then the decrease in the height in centimeter equals to भनेको छ। भोल्युमको फर्मुला थाहा छैन त भन, पाइ आर स्क्वायर एच छैन त भने, जुन चाहिँ सिलिन्ड्रिकल भोल्युम सिलिन्डरको फर्मुला लगाएको हो, जुन चाहिँ 154 1 2 3वटा 0 पाइ भयो, आरको भ्यालु भनेको 175को स्क्वायर भयो, एच भयो। एचको भ्यालु निकाल्न सक्दैन। 154 3वटा 0 175को स्क्वायरिङ इन्टु पाइ गरिदिउँ न त, भइहाल्यो त। जुन चाहिँ डिभाइडेर पुरै गर्ने है भन्न खोजेको। यसो हेर्दाखेरि तपाईँहरूको चाहिँ क्यालकुलेसन गर्दाखेरि 1.6 सेन्टिमिटर आयो। कुन चाहिँ अप्सन दिन्छ तपाईँहरूको? That is भनेर 1.6 भन्नुको अर्थ 8/5 पनि भन्न सकिन्छ क्या। 8/5 भन्नुको अर्थ अप्सन नम्बर बीको रहेको छ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ कि नै पहिला त्यति भनिदिनुहोस् त। ल, क्लियर हुनुहुन्छ भने ठिकै छ। अब क्वेसन नम्बर 51मा लागौँ न त, के कसरी गर्नुपर्ने रहेछ भनेर है। 51को लागि चाहिँ क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ if a surface area of a hemisphere भनेर यति दिएको छ, then the रेडियसको भ्यालु निकाल भन्न खोजेको। अब चाहिँ सर्फेस एरिया अफ हेमिस्फियरको भ्यालु चाहिँ 32 मिटरको क्युब भनेर दिएको छ। तर हाम्रो हेमिस्फियरको है, हेमिस्फियरको कहाँको क्युबमा हुन्छ नि, हेमिस्फियरको युनिट भनेको स्क्वायरमा हुन्छ। अब हेर, हामीलाई के थाहा छ, सर्फेस एरिया अफ हेमिस्फियरको फर्मुला भनेको 3 पाई are square हो। इक्वल्स टु तपाईँहरू कति छ, 32 चाहिँ एन्सर दिएको छ। हामीले फर्मुला लगाएको है, आरको स्क्वायर भनेपछि 32 डिभाइड बाई 3 पाई भयो। अनि आरको भ्यालु भनेपछि 1.84 मिटर, तर 1.84 मिटर अप्सनमा 51 को अप्सनमा कुनै पनि दिएको चाहिँ छैन। ल, त्यसो हो भने यो त एरियावाला निकाल्यौँ। अब क्वेसनले चाहिँ तपाईँहरूको के भनेको छ त, हेमिस्फियर युज गरेर रेडियस निकाल भनेको छ। अब त्यसो हो भने हामीले भोल्युम अफ हेमिस्फियरको फर्मुला लगाऊँ न त, के थाहा त्योसँग मिल्छ कि। भोल्युम अफ हेमिस्फियरको फर्मुला लगाउँदाखेरि, भोल्युम अफ हेमिस्फियरको फर्मुला लगाउँदाखेरि जुन चाहिँ 2 by 3 pi r square हो के अरे, भोल्युम त हामीलाई चाहिँ दिएको चाहिँ छैन के अरे, तर हेमिस्फियर चाहिँ दिएको छ नि त। ओके, हेमिस्फियरको भ्यालु चाहिँ दिएको छ नि भन्न खोजेको मात्र हो। 30 के अरे तपाईँहरू चाहिँ त 3 by 2 pi r square equals to 32 भयो। अनि तपाईँहरूको आरको स्क्वायर निकाल्नको लागि 3 into 32 divided by 2 pi गरिदिने हो। जुन चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँहरूको आरको भ्यालु लेखिदिउँ है डाइरेक्ट चाहिँ 2 by 3 pi r cube हो है, यहाँ चाहिँ क्युब रहेछ। आरको भ्यालु डाइरेक्ट निकाल्दाखेरि चाहिँ 2.47 छ। 2.747 पनि अप्सनमा चाहिँ छैन। यसको नजिक नजिक भन्नुपर्दा चाहिँ तपाईँहरूको चाहिँ 3 हुन गयो, त्यही भएर हाम्रो चाहिँ 3 चाहिँ एन्सर हो भन्न पाइन्छ। हुन त यो अप्सन नै क्वेसन नै तपाईँहरूको उल्टो पाल्टो दिएको छ, मिस्टेक पनि भन्न सक्छौँ, खै के गर्न खोज्छन्। ल, कहिले कहिले जुन बेला नै जुन इयर जुनसुकै इयरमा क्वेसन मिस्टेक दिएकै हुन्छ कि ट्युबले कस्तो दिमाग खान्छ नि फेरि। ल, क्वेसनमा 52मा लागौँ त। क्वेसन नम्बर 52मा के भनेको छ, दुईटा number are in the ratio भनेको छ। जुन चाहिँ दुईटा नम्बरको रेसियो भनेको छ, दुईटा नम्बर भनेको 2 र 5 चाहिँ छ भनेर भने है। त्यसो हो भने there sum equals, त्यसको सम चाहिँ 35 हो भने, त्यसो हो भने यसरी गरिदिउँ न, 35 हो भनेर भनेको छ, 7x भयो 35 भयो, एक्सको भ्यालु चाहिँ 5, 7 5 जा 35 त हो नि। त्यसो भने यो 2x को चाहिँ एक्सको ठाउँमा चाहिँ 5ले रिप्लेस गरौँ 10 भयो, अर्को चाहिँ 5 चाहिँ रिप्लेस गरौँ जुन चाहिँ 25 भयो। यो दुइटामा सबैभन्दा सानो भ्यालु कुन चाहिँ छ नि, 10 होइन त, त्यही भएर तपाईँको राइट एन्सर भनेको 10 हुन गयो। ठिक छ, यो चाहिँ तपाईँहरूको चाहिँ 52 को भयो। अब 53मा लागौँ। 53मा कसरी गर्ने भनेर, 53 को लागि चाहिँ क्वेसनले भन्न खोजेको चाहिँ 343 को टुप्पोमा 1 बाई, सरी 1 बाई होइन कि -2/3 चाहिँ क्वेसनले भनेको छ। यहाँ क्लियरली हेर्न सक्नुहुन्छ है। यसको भ्यालु कति हो निकाल भनेर हामीलाई सोधेको छ। हामीलाई के थाहा छ, 7 को क्युबको भ्यालु 343 हुन्छ भनेर थाहा छ। त्यही भएर 7 को पावर क्युब लेख्या, सो that यसलाई यसरी पनि गर्न पाउँछु मैले चाहिँ 3 इन्टु -2/3 गर्दै यो दुईटा चैट भयो है। यो दुईटा चैट भएपछि 7 को टुप्पोको -2 भयो। यसलाई चाहिँ तपाईँहरूको यसरी पनि गर्न पाइयो त, 1 डिभाइड बाई 49 आयो। 1 डिभाइड बाई 49 कुन चाहिँ अप्सनले दिन्छ, अप्सन नम्बर ए को भयो। क्वेसन नम्बर 54 को क्वेसन चाहिँ मिस्टेक छ है हल्का। क्वेसन नम्बर 54 को हेर्नुहुन्छ भने क्वेसनले भन्न खोजेको चाहिँ 3 को टुप्पोको 2x plus 1 equals to 9 को टुप्पोको 2x minus 1 हो। तर यतातिर क्वेसनले हल्का चाहिँ टाइपिङ इरोर भनिदिउँ न है। सो that अब हामीले 2 को 3 को टुप्पोमा भयो 9 भन्नुको अर्थ 3 को स्क्वायर होइन त नि हजुर, त्यही नै गरेको हो। ठिक छ यहाँनिर। ल त्यसो हो भने चाहिँ 2 चाहिँ मल्टिप्लाई गरिदिने त्यो टुप्पोमा भन्न खोजे मात्र हो।
त्यसो हो भने 2x plus 1 भयो, यतातिर भनेको 3को टुप्पोमा 4x minus 2 भयो। अब यो बेस चाहिँ तपाईँको इक्वल टु छ भने पावर पनि तपाईँले यसरी हामीले गर्न पाइन्छ के, ठिक छ। माइनस यतातिर आउँदाखेरि प्लस भयो, 4x उतातिर 2x चाहिँ घटाउँदाखेरि 2x भयो, 3 भयो, यतातिर 2x भयो, देयरफोर एक्सको भ्यालु भनेको 3/2 आयो। ठिक छ कि छैन भन्नुहोस् त। यहाँसम्म 54को चाहिँ तपाईँहरूको कति आयो त भन्दाखेरि चाहिँ 3/2 आयो। कुनसँग मिल्यो त? अप्सन नम्बर बीसँग मिल्यो। केही कन्फ्युजनहरू छ भने सोध्नु होला है। ल, 53को, सरी, 54को पनि भयो। अब 55मा लाग्यो। 55मा लाग्दाखेरि क्वेसनले के भनेको छ त? तपाईँहरूको एउटा सिङ्गल डाइस थ्रो गर्यो भने find the probability of getting the number, त्यो नम्बर डिभिजिबल बाई 3 हो भने चाहिँ फाइन्ड आउट गर भनेर चाहिँ सोधेको छ। लुडोको गोटी थाहा छ, त्यसैले नै डाइस भनेको हो कि इङ्ग्लिस भाषामा। लुडोको गोटीमा त तपाईँहरूको 1देखि त 6सम्म नम्बरहरू हुन्छ नि, होइन र? यसमा चाहिँ तपाईँहरूको डिभिजेबल बाई 3 जाने नम्बर कुन चाहिँ छ नि, कुन कुन छ? 3ले भाग जाने भन्न खोजेको हो। एउटा 3ले जान्छ, एउटा 6ले जान्छ। That is मैले चाहिँ दुईटा हो भन्न पाइन्छ। क्वेसनले भनेअनुसार चाहिँ डिभिजिबल बाई 3 हुने नम्बर चाहिँ प्रोबाबिलिटी निकाल भनेको छ। टोटल डाइसको नम्बर 6वटा छ। के अरे, हेत्तेरिका, यसरी होइन, तपाईँहरूको चाहिँ डिभिजिबल बाई 3 जाने सङ्ख्या कति छ? दुईटा मात्र रहेको छ, जुन चाहिँ 3 र 6 दुईटा भयो। टोटल नम्बर अफ डाइस कतिवटा? 6वटा, जुन चाहिँ 1/3 भन्ने अप्सन आयो, अप्सन नम्बर बीको भयो। ठिक छ। अब 56मा लाग्यो। 56मा चाहिँ क्वेसनले के भनेको छ त भन्दाखेरि एउटा टिकट चाहिँ ड्र गरेर ऱ्यान्डमली चाहिँ एउटा ब्यागबाट, जसमा त्यो ब्यागमा 15वटा टिकट छ भनेको छ। त्यो ब्यागमा 15वटा टिकट छ र नम्बर चाहिँ 1देखि 15वटासम्म छ भनेको, जुन चाहिँ 1देखि 15सम्म छ। त्यसो हो भने कन्टेनिङ प्रोबाबिलिटी निकाल्नु पर्यो, containing the multiple of 3। ए बाबा, 55मा डिभाइडेड बाई 3 हो, यहाँ चाहिँ मल्टिपल अफ 3। मल्टिपल अफ 3 चाहिँ कतिवटा छ, कुन कुन छ? 3, 6, 9, 12, 15। That is भनेर टोटल चाहिँ कतिवटा? 6वटा हो भन्न सकिन्छ। कतिवटा र? 5वटा छ नि, 6वटा होइन, 5वटा, सरी, 5वटा हो भन्न सक्छ। ल ठिक छ, प्रोबाबिलिटी निकाल्नु पर्यो, मल्टिपल अफ 3को प्रोबाबिलिटी निकाल्नु पर्यो। मल्टिपल अफ 3 कतिवटा आएको छ हामीसँग? 5वटा छ नि, त्यो टोटल नम्बर 5वटा होइन, 5। अनि 1देखि 15सम्मको टोटल नम्बर कतिवटा? 15वटा हजुर। त्यही भएर 1/3, यसको पनि 1/3 नै आएको छ है। त्यही भएर 1/3 चाहिँ कुनमा छ त? अप्सन नम्बर एमा भयो। ठिक छ। अब 57को लागौँ। त्यसो भए 57मा के भनेको छ त? इन अ 3 डाइमेन्सन स्पेस तिनवटा एक्सिस डिभाइडेड गर्यो भने 3D स्पेसमा, 3 डाइमेन्सन स्पेस भनेको एक्स वाइ जेड हुन्छ, त्यसमा छ भने कतिवटा पार्टमा हामीले डिभाइड गर्न सक्छौँ भनेको छ। यसको फर्मुला भनेको टुको टुप्पोमा 3, I mean कि तिनवटा स्पेस छ नि एक्स वाइ जेड, त्यही भएर चाहिँ टुको टुप्पोमा 3 भएको। 3को मतलब तिनवटा स्पेस, जुन चाहिँ 3D space भन्न सक्छौँ अथवा तपाईँहरू एक्स वाइ जेड भन्न सक्छौँ। टोटल चाहिँ 8वटा भयो, त्यही भएर तपाईँहरूको 8 चाहिँ अप्सन नम्बर सीको राइट एन्सर हुन गयो। 58मा लाग्यो। 58को लागि क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ half of the product of diagonal indicate area of, okay, क्वेसनले भने अनुसार एरिया भनेको अर्थ हाफ अफ the के त प्रोडक्ट अफ डायगोनल भनेको छ। डायगोनल मैले चाहिँ D1 र D2 भनेर लेट गरेँ। यो छ भने कुनको फर्मुला, यो कुनको पनि फर्मुला हो? यो चाहिँ तपाईँहरूको रोम्बसको पनि फर्मुला हो, जुन चाहिँ एरिया अफ रोम्बसको फर्मुला हो भन्न सकिन्छ है।
ल, त्यसो हो भने क्वेसन नम्बर 59 मा लागौँ। अब 58 को यति भयो। 59 मा लाग्दाखेरि है, 59 मा के भनेको छ त भन्दाखेरि प्यारालोग्राम ह्याभिङ इट्स एरिया भन्नुको अर्थ एरिया अफ प्यारालोग्राम भनेको छ है। एरिया अफ PARALLELO parallelogram कति दिएको छ? 24 सेन्टिमिटरको स्क्वायर दिएको छ। त्यसो हो भने बेस भनेर चाहिँ बीको भ्यालु 6 सेन्टिमिटर दिएको छ, हाइटको भ्यालु चाहिँ छैन। त्यसो हो भने हाइट चाहिँ निकाल। एरिया अफ प्यारालोग्रामको फर्मुला भनेको 1/2 इन्टु बी इन्टु एच हो, जुन चाहिँ 24 भयो, 1/2 इन्टु बीको भ्यालु 6 भयो, हाइटको भ्यालु चाहिँ निकाल्दाखेरि यो चाहिँ तपाईँहरूको 3 भयो, 24 बाई 3 गरिदिउँ न त, जुन चाहिँ 8 त्रिका 24 होइन त भने। ओके, 59 को ओके, हाइट भनेको चाहिँ तपाईँहरूको कति यसका बारे लौ न, एरिया अफ प्यारालोग्रामको फर्मुला त उल्टै लेखेको छु। एरिया अफ प्यारालोग्रामको फर्मुला भनेको बी इन्टु एच रहेछ नि त। एरिया अफ प्यारालोग्राम भनेको एरिया भनेर लेखिदिउँ है, बी इन्टु हाइट रहेछ भन्न खोजेको, फर्मुला उल्टो लेखेको छु, सरी। बीको भ्यालु 6 इन्टु एच भयो, एचको भनेपछि 24 बाई 6, जुन चाहिँ 4 सेन्टिमिटर भयो, जुन चाहिँ तपाईँहरूको अप्सन कुन चाहिँ छ? अप्सन नम्बर सीको भयो। ठिक छ। आजको last one video question number 60 मा लाग। क्वेसन नम्बर 60 को लागि लाग्दाखेरि if the area of a triangle भनेको छ, एरिया अफ ट्रायङ्गलको भ्यालु कति दिएको छ त भन्दाखेरि चाहिँ 56 सिएमको स्क्वायर दिएको छ। त्यसो हो भने एल्टिट्युड जुन चाहिँ 8 सेन्टिमिटर हो भने एल्टिट्युड भन्नुको अर्थ चाहिँ हाइटको भ्यालु चाहिँ 8 सेन्टिमिटर भन्न खोज्या हो। अनि बेसको भ्यालु चाहिँ निकाल भन्न खोजेको। एरिया अफ ट्रायङ्गलको फर्मुला भनेको 1/2 इन्टु बी इन्टु एच हो। त्यसो भने 56 equal to 1/2 into 8 into B गरिदिउँ है। ल, त्यसो हो भने यो चाहिँ 4 भयो, 56 डिभाइड बाई 4 इक्वल्स टु बी गरेँ। बीको भ्यालु चाहिँ तपाईँहरूको कति भयो त भन्दाखेरि 14 सेन्टिमिटर भयो। 56 डिभाइड बाई 4 गर्दाखेरि 14 होइन त? कुनसँग चाहिँ मिल्यो त? अप्सन नम्बर सीसँग मिल्यो। यति नै हो। फर्स्ट पार्टको लागि चाहिँ यहाँसम्म गऱ्यौँ। सेकेन्ड पार्टको लागि चाहिँ क्वेसन नम्बर 61 देखि रिमेनिङ क्वेसनहरू सल्भ गर्नेवाला छौँ। So see you in the next one video है त साथीहरू।